नमस्कार, स्टक चार्ट विथ विमोद पन्तमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम स्टक चार्ट विथ विमोद पन्तमा हामी सेयर बजारका प्राविधिक विश्लेषक विमोद पन्तसँग सेयर बजारका विभिन्न आयामका विषयमा खास चर्चा, परिचर्चा र बहस गर्छौँ। सँगै तपाईहरूले बजारका प्राविधिक पक्षलाई आधार मानेर पठाउनुभएका प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्छौँ भने बजारमा साताभरि देखिएका विभिन्न घटनाक्रमका विषयमा पनि खास संवाद गर्ने प्रयास गर्छौँ। र आजको अङ्कमा पनि हामी बजारको यो साताभरि देखिएका विभिन्न घटनाक्रम र बजारमा आएका विभिन्न हल्ला सँगै बजारमा लगानीकर्ताको मनोबल गिराउने गरी देखिएका केही घटनाक्रमका विषयमा आजको यस श्रृङ्खलामा खास चर्चा गर्ने प्रयास गर्दैछौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ हाम्रा अतिथि विमोद पन्तलाई। विमोदजी, स्वागत छ यहाँलाई कार्यक्रम।
जय श्री कृष्ण, जय राधे कृष्ण।
सुरु यहीँबाट गरौँ, यो साताको समग्र बजार चाहिँ कस्तो रह्यो?
यो साता समग्र रूपमा बजार चाहिँ घट्यो हैन, र अहिले चाहिँ अलिकति सम्हालिन खोजेको ठाउँमा आएर चाहिँ बसिरहेछ। ओभरअलमा यो साता चाहिँ राम्रो भएन बजार।
जस्तो आजको अङ्कमा हामी जति दिन यो साता बजारहरू कारोबार भए त्यो दिन बजारमा के के घटनाक्रम भए वा समग्र बजारमा चाहिँ लगानीकर्ताको मनोबल बढाउने वा घटाउने जे जे घटनाक्रम भए ती घटनाक्रमलाई चाहिँ सरसर्ती क्रमशः बुँदागत रूपमा विश्लेषण गर्ने प्रयास गर्नेछौँ। जस्तो आइतबारको बजारमा बजार चाहिँ 25.41 अङ्कले घट्यो। त्यो दिन चाहिँ झन्डै 4 अर्ब हाराहारीको बजारमा कारोबार पनि भयो। तर त्यही दिन चाहिँ नेप्सेको सिस्टममा समस्या देखियो। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो?
यस्तो थियो, जुन पुस मसान्तको अलिकति लास्ट एउटा प्रेसर बाँकी थियो, तर टेन्टेटिभली मार्केटले एउटा पोजिटिभ मोमेन्ट लिँदै गइरहेको थियो। यहाँ हेर्नुभयो भने यो ग्याप अप ओपनिङमै बढिरहेको थियो, अनि माथि नै क्लोजिङ हुन सफल भएको थियो होइन। तर लास्ट जुन सन्डेको कुरा गर्नुभयो, सन्डे चाहिँ हाम्रो टिएमएस बिग्रियो होइन।
बिग्रियो।
त्यो बिग्रिँदाखेरि तपाईँको टेन्टेटिभली एक्चुअलमा धेरैजनाले चाहिँ एक्चुअल बाहिर सेल गर्न पाएनन्। सुरुमा मार्केट केही लेभलमा अलिकति ग्रिन अथवा पोजिटिभ उसमै बसिरहेको मार्केट चाहिँ एक्कासी के भयो भन्दाखेरि समग्र सिस्टम बिग्रियो। अब त्यो कतिवटा ब्रोकरहरूको हिसाब मिलाउनु पर्ने हुन्छ, कसैको के गर्न मिल्ने हुन्छ। एउटा सिस्टममा भएपछि मान्छेले के गर्छ भन्दाखेरि यो टाइममा 1 बजे 2 बजे अब टाइम हेरेर कुन बेला हुन्छ त्यो बेला हेरेर आफ्नो सेटलमेन्टहरू गरौँ भन्ने हुन्छ मान्छेहरूको। तर के भयो भन्दा त्यो दिन गर्नै पाइएन। राखेको रिक्वेस्ट कहाँ गयो भन्दाखेरि अर्डर रिक्वेस्टमा जान्छ। म आफैले पनि कुनै एउटा अर्डर राखेको थिएँ 2 बजे, त्यो 3 बजेसम्म पनि एक्जिक्युट भएन। त्यस्तो कुराहरू चाहिँ देखियो र कहिले खुल्ने कहिले नखुल्ने। तर ओभरअलमा आफूले राखेको बाहिर सेल एक्जिक्युट नहुँदा पनि मार्केटमा चाहिँ के भइरहेको थियो भन्दाखेरि कारोबार चाहिँ भइरहेको थियो। मैले विभिन्न साथीहरू भाइहरूसँग कुरा गर्दाखेरि पनि कसैको पनि चलेको पाइएन, सबै अर्डर रिक्वेस्टमै गइरहेछ होइन। र त्यो अर्डर रिक्वेस्ट कुन बेला एक्जिक्युट हुन्छ भन्ने पनि थाहा थिएन होइन। र एक्कासी कुनै टाइममा एक्जिक्युट हुने कहिले एक्जिक्युट नहुने अवस्थामा हुँदाखेरि चाहिँ त्यो दिन राम्ररी कारोबार हुन पाएन। र त्यो दिन चाहिँ सेन्टिमेन्ट अलिकति पोजिटिभ नै थियो। त्यो दिन चाहिँ अब असार मसान्त के अरे पुस मसान्त सकिन लाग्यो भन्ने हिसाबले चाहिँ एउटा पोजिटिभ सेन्टिमेन्ट यो जुन अघिको र्याली थियो यो र्याली अनुसार नै गइरहेको थियो, त्यो चाहिँ एकदमसँग ब्रेक भयो त्यो दिनको।
तर नेप्सेको सिस्टम बिग्रिँदाखेरि त्यो सेन्टिमेन्ट
सेन्टिमेन्ट बिग्रियो प्लस अननोइङली कारोबार चाहिँ भइरहेछ, तर आफूले बाई अथवा सेल दुइटै चाहिँ गर्न नपाइरहेको अवस्था।
जस्तो यो नेप्सेको सिस्टम बिग्रियो भन्ने सवालमा यो पहिलो पटक होइन, योभन्दा अगाडि पनि यस्ता विभिन्न खालका समस्याहरू नेप्सेको सिस्टममा देखिँदै आइरहेको विषय हो। हामीले त्यो विषयमा वकालत गरिरहेको विषय हो। नेप्सेको सिस्टम चाहिँ राम्रोसँग चाहिँ एउटा यसलाई चाहिँ नियमनकारी निकायले चाहिँ अलिकति चुस्त दुरुस्त बनाउनुपर्छ भन्ने तपाईँ हामी सारा लगानीकर्ताले चाहेको विषय पनि हो। तर यसपालि फेरि त्यस्तै समस्या दोहोरिँदाखेरि धेरैजनाले चाहिँ बिग्रिएको भन्दा पनि बिगारिएको भन्ने आरोप लगाउनु भयो। तपाईँ आफै पनि एउटा सिस्टमसँग आबद्ध भएको हुनाले चाहिँ यसमा सम्भावना के देख्नुहुन्छ, यो बिगारियो कि बिग्रेको?
त्यो त मैले अब बिगारियो भनेर भन्न सक्ने कुनै ऊहरू छैन, मसँग आधारहरू छैन होइन। तर सिस्टम हो, फेसबुक पनि डाउन हुनसक्छ, गुगल पनि डाउन हुनसक्छ, यहाँ डाउन हुँदैन भन्ने कुरो होइन, होइन। तर के हुन्छ भन्दाखेरि डाउन भयो भने पनि सर्टन एउटा टाइम हुन्छ, त्यसमा अप भइहाल्छ। अब यो त फाइनेन्ससँग जोडिएको, पैसासँग जोडिएको मार्केट भयो, यो त ब्याकअपदेखि लिएर हरेक कुरामा चाहिँ यो चुस्त जुस्त हुनुपर्छ। तपाईँले अहिले हेर्नुभयो भने nepalstock.com भन्ने साइट लास्ट टाइम चाहिँ एक्सपायर भएर बसिरहेको थियो, त्यो खुल्दा खुल्थेन। अब अहिले रिसेन्टली हिजो अस्तितिर nepalstock.com.np चाहिँ फेरि नखुल्ने भएर बसिरहेको थियो। एउटा त्यो सिम्पल HTTPS पनि होइन, त्यो जुन मेन्टेन नगरेको अवस्था थियो होइन। भन्नाले अलिकति हेलच्याङ्ग्री चाहिँ छ, यसलाई चाहिँ राम्रोसँग हेर्ने, यसलाई अप टु डेट राख्ने, यसलाई चाहिँ अझ सर्भरको क्यापेसिटी बढाउनु पर्ने हो कि के गर्नुपर्ने हो, त्यो लाइनमा चाहिँ जसरी प्राइभेट अर्गनाइजेसनमा काम हुन्छ, जस्तो हाम्रोमा इस्यु आयो भने हामी के गर्छौँ भन्दा तुरुन्त फिक्स गर्छौँ र नेक्स्ट टाइम चाहिँ त्यो नआओस् भनेर के गर्नुपर्ने हो त्योहरू गर्दै जान्छौँ। तर त्यो खालको रेस्पोन्सिबिलिटी लिने अथवा त्यो खालको चाहिँ त्यहाँ मैले चाहिँ नभएको फिल गरेँ क्या, ल्याक फिल हुन त हुनुहुन्छ होला होइन।
नेप्सेको सिस्टमको समस्या त उही घुमिफिरी रुम्जाटार भने जस्तो आज समस्या आयो, फेरि एक हप्ता वा डेढ हप्ता वा एक महिनापछि फेरि फर्की फर्की समस्या त्यही आउँछ। त्यो दिन चाहिँ लगानीकर्ताले अब नयाँ स्टक एक्सचेन्ज चाहिन्छ भन्ने आवाज पनि बुलन्द रूपमा उठाएको अवस्था पनि थियो।
हजुर,
यसले गर्दा चाहिँ अब नयाँ स्टक एक्सचेन्ज चाहिन्छ भन्ने पनि कहीँ कतै अब लगानीकर्ताले अलिक बढी रूपमा हेर्न थालेका हुन्।
होइन त्यो कारणले मात्र होइन कि ल सपोज नेप्सेलाई चाहिँ प्राइभेटाइज गरोस्, 70% प्राइभेटलाई दियोस् होइन, 30% गभर्मेन्टले राखोस्, प्राइभेट बोर्डहरू क्रिएट होस्। त्यो भयो भने के हुन्छ भन्दाखेरि उनीहरू चाहिँ अलिकति लायबल हुन्छ भनौँ न। प्राइभेट अर्गनाइजेसन भइसकेपछि त्यहाँ काम गर्ने तौर तरिका होइन, जे कुरा नि एप्रुभ गर्नलाई अर्थ मन्त्रालय गइरहनु पर्दैन होइन। त्यसरी गरेर राम्रो राम्रो अहिले मार्केटमा चाहिएको प्रोडक्टहरू ल्यायो भने चाहिँ राम्रो हुन्छ होइन। अब त्यो पनि नगर्ने, केही पनि नगर्ने, एज it is मै नै हुँ भनेर बस्ने हो भने चाहिँ मार्केटले चाहिँ अल्टरनेटिभ खोजेको देखिन्छ क्या, कि चाहिँ यसलाई एकदम ड्रास्टिकल्ली रिभाइभ गरेर चाहिँ हुन्छ नि।
यो
अहिले मैले भने नि गभर्मेन्टको सेयर चाहिँ घटोस्, 30% राखोस् अथवा 49% राखोस्, 51% प्राइभेटलाई दिएर होइन, एज अ प्राइभेट अर्गनाइजेसन जसरी रहनुहुन्छ त्यसरी रहनु हुन दियो भने चाहिँ यसमा चाहिँ अझै धेरै स्कोप छ होइन।
आज जे छ त्यही स्थितिमा चाहिँ नेप्सेको सिस्टम लगानीकर्ताको चाहना र समय अनुकूल चाहिँ छैन।
भन्नाले चेन्जेसहरू, कुनै पनि चेन्जेसहरू आउनलाई धेरै कुर्नुपर्ने, धेरै टाइम लाग्ने होइन, विभिन्न कुराहरूले रोक्ने। तर प्राइभेट कम्पनीमा गइसकेपछि होइन अलिकति काम चाहिँ अलिकति चुस्त दुरुस्त फास्ट इफिसियन्ट हुन्छ भन्ने अजुम्सन हो।
अब दोस्रो दिनको कारोबारतर्फ लागौँ। सोमबारको कारोबारमा चाहिँ बजार 15.54 अङ्कले घटेको थियो।
हजुर
त्यो दिन चाहिँ झन्डै 6 अर्ब 65 करोड माथिको सेयर कारोबार पनि भएको थियो।
हजुर हजुर हजुर
त्यही दिन चाहिँ बजारमा के आयो भन्दाखेरि दुई तिनवटा कुराहरू आयो। जस्तो पहिलो कुरा चाहिँ आइपिओको 10 कित्ते नीति हटाएर चाहिँ यो न्यूनतम 50 कित्ताका लागि आवेदन दिनुपर्ने नीति बोर्डले ल्याउँदैछ भन्ने समाचारहरू बाहिर आए। सबैभन्दा पहिला मैले यो विषयमा तपाईँलाई सोध्न चाहेँ, यो चाहिँ कतिको ठिक हो वा कतिको बेठिक हो वा यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
हजुर। एउटा कस्तो छ भन्दा अब यसमा मैले डाइरेक्टली यो ठिक र बेठिक मैले अहिले यहाँबाट भन्न सकिनँ। आइपिओ 10लाई 50 बनाउने कुराहरू होइन, अथवा ठुलो मान्छे के अरे यो मार्केटमा त ठुलो इन्भेस्टर पनि छन् होइन, सानो इन्भेस्टर पनि छन् होइन, त्यो दुइटैलाई कन्सिडर गरेर चाहिँ आइपिओहरू आउँदाखेरि चाहिँ राम्रो हुन्छ होइन, किनकि इन्स्टिट्युसनल पनि भयो होइन, मार्केटमा इन्भल्भमेन्ट भयो कुनै कम्पनीहरूमा भयो भने त्यो पनि एउटा राम्रो पार्ट हो।
छन् नि, आइपिओ भर्ने पनि धेरै छन् नि। होइन, अहिलेको समयमा यो विगतदेखिबाट हामीले धेरै पटक देख्दै आइरहेको विषय पनि हो। शाखा मुठा बेचेर मान्छेहरूले आइपिओ भरेर हुन्छ, विद्यार्थीले आइपिओ भरेर आफ्नो पढाइ खर्च निकालिरहेको अवस्था पनि छ।
हजुर, हो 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 हो।
यो बिचमा चाहिँ जसले आइपिओ भर्ने अब यो खालको नीति परिमार्जन भएछ भने त बजारलाई यसले प्रभाव पार्न सक्ने सम्भावना देख्नुहुन्छ? आइपिओ भर्ने पनि धेरै छन् नि फेरि।
बजारलाई खासै प्रभाव पर्दैन, तर ठुलो आइपिओ आइदियो सपोज होइन, तपाईँको आइदियो 20 अर्बको आइपिओ आइदियो भनेपछि सबै सानाले 10-10 किता हालेर त पुग्दैन, बुझ्नु भएन।
पुग्दैन।
सो ल 70% चाहिँ सानालाई छुट्याइदिउँ, 30% चाहिँ ठुलालाई छुट्याइदिउँ भन्ने हिसाबले गयो भने पनि राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
ओके, अर्को प्रसङ्ग त्यही दिनको चाहिँ, त्यही दिन व्यवसायी दुर्गा प्रसाई जसको अभिव्यक्ति र जसको आन्दोलनका विषयमा हामीले योभन्दा अघिल्ला एपिसोडहरूमा पनि वा अघिल्लो पटकका श्रृङ्खलाहरूमा पनि थुप्रै पटक विश्लेषण गर्ने वा त्यो बारेमा चर्चा गर्ने प्रयास गरेका थियौँ। सोही दिन सोमबार दुर्गा प्रसाईले फेसबुकमा 11वटा बैङ्क डुब्दैछन् भनेर सार्वजनिक गर्नुभयो। त्यो विषयले बजारमा एउटा राम्रो हल्लाखल्ला पनि मचायो। त्यो दिनको बजार घटाइमा यसको पनि कहीँ कतै कारण छ भन्छन् लगानीकर्ताले।
होइन, यसको कारण चाहिँ होइन, यसको कारण चाहिँ होइन, तर ब्याङ्कहरूमा चाहिँ जुन लेभलको तपाईँको एनपिएलहरू बढ्दै गएको छ त्यसलाई चाहिँ अलिकति हुन्छ नि बढाउने काम मात्र गरेको हो, त्यसले खासै अर्थ राख्दैन।
दुर्गा प्रसाईले बैङ्क डुब्छन् भन्दा यसले खासै फरक पर्दैन।
होइन, उहाँले ब्याङ्क डुब्छ भन्दाखेरि खासै अर्थ पर्दैन। गभर्नरले, अर्थमन्त्रीले अथवा अलिकति राम्रो निकायको मान्छेले होइन आएर चाहिँ ल ब्याङ्कहरू डुब्दैछ है भन्यो भने चाहिँ त्यसले चाहिँ धेरै इम्प्याक्ट गर्छ, बुझ्नुभयो नि?
केही दिन अगाडिको समयको फर्किँदा हेर्दाखेरि दुर्गा प्रसाईले दिएका केही अभिव्यक्तिको कारणले बजार घट्यो भन्ने हल्ला पनि थिए नि अघिल्लो पटक, अहिले भनेको होइन, अघिल्लो पटक आन्दोलनका क्रममा।
हजुर, होइन, त्यो टेम्पोररी हुन्छ हेर्नु सर, होइन। तपाईँको मेन भनेको सेयर बजार चल्ने भनेको मार्केटले के अरे पैसाले हो र सेन्टिमेन्टले हो। होला कुनै टाइममा चाहिँ माइक्रो फाइनेन्समा बिग्रेको सेन्टिमेन्टलाई ट्रिगर गर्न काम गर्यो होला होइन, तर अहिले पनि त्यही एप्रोचले फेरि पनि काम गर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
अर्को प्रसङ्ग, सोमबारकै कारोबारमा वा सोमबारकै दिनमा चाहिँ बजारमा यसलाई पोजिटिभ न्युजका रूपमा चाहिँ हामीले धेरै लगानीकर्ताले लिनुभएको थियो। जस्तो यो 1 खर्ब 7 अर्ब बढी सेयर धितो कर्जा प्रवाह भयो भनिएको थियो, जुन नेपालको सेयर मार्केटको इतिहासमा सबैभन्दा धेरै भनिएको छ।
हजुर हजुर, हो,
योभन्दा अगाडि जब बजार 3200मा थियो 2078 भदौमा, त्यो बेलामा चाहिँ 1 खर्ब 6 अर्ब कर्जा रुपैयाँ चाहिँ कर्जा सेयर धितो कर्जा प्रवाह भएको रहेछ।
हजुर, होइन, यो त इन्क्रिजिङ ट्रेन्डमा हुनुपर्छ।
यसलाई चाहिँ कसरी हेर्ने?
अझ यो जुन लेभलको सेयर धितो कर्जाहरू जान सक्छ होइन, त्यो चाहिँ अहिले राष्ट्र ब्याङ्कले रोकेको अवस्था हो, किनकि स्टिल 15 करोडको क्याप बाँकी नै छ होइन। अब त्यो चाहिँ फ्री इकोनोमी भनिन्छ होइन, जहाँ चाहिँ फ्रीली काम गर्न पाउनुपर्छ यताउता भन्ने ठाउँमा चाहिँ जे कुरा पनि म चाहिँ फ्रीमा चाहिँ विश्वास गर्ने मान्छे हो होइन। सो फ्री इकोनोमीमा काहीँ कतै क्याप कार्टलिङ हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। फ्रीली छोडिदियो भने कसैले आफ्नो हैसियत छ अर्ब लिन्छ, कसैको आफ्नो हैसियत छ 15 लाख लिन्छ, 10 लाख लिन्छ होइन। जसले जति सक्छ त्यो मान्छेले त्यति नै लिने त भन्ने होइन, चाहिने भन्दा बढी। अब हामीले चाहिँ के राष्ट्र ब्याङ्कले चाहिँ के कुरा मोनिटरिङ गर्नु पर्यो भन्दाखेरि त्यो उसको औकातभन्दा बढी नलियोस् अथवा जसले चाहिँ पेब्याक गर्न सक्दैन त्यस्तो अवस्था नहोस्, त्यो कुरा मोनिटरिङ गर्ने हो होइन। तर कोहीसँग सेयरै होला 2 अर्बको, 15 करोडको सेयर लिन त कोही जाँदैन नि त होइन। मसँग 2 अर्बको सेयर छ, 15 करोडको लागि म किन गर्ने भन्ने हुन्छ होइन, फेरि एन्ट्री गर्नको लागि। तर कोहीसँग चाहिँ अब भनौँ न के अरे 15-16 करोडै छ र 15-16 करोडकै ऋण लिइरहेछ अहिले, म बढाउँछु मेरो ग्रो भइरहेछ भने क्याप लाग्यो नि त, उसले ग्रो गर्ने ठाउँ पाएन होइन। त्यही भएर फ्रिली छोडिदिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
फेरि पनि मेरो प्रश्न चाहिँ यो आम लगानीकर्ताले हेर्ने नजरियाबाट विश्लेषण गर्दाखेरि सेयर धितो कर्जा लिनेहरू बढे भन्नुको अर्थ चाहिँ लगानीकर्ताले अब बजार बढ्छ भन्ने बुझ्दा फरक पर्छ?
त्यसरी बुझ्दा पनि हुन्छ होइन। जब सेयर धितो कर्जा डिमान्ड हाई छ र यो बढ्दै बढ्दै जान्छ होइन, त्यो भएपछि त त्यो पैसा त मार्केटमा आएको हो नि त। मार्केटमा आइसकेपछि त्यसले केही न सबै ट्रेडर त हुँदैन नि त होइन। फेरि ब्याङ्कमा धितोमा बसेको सेयर त कारोबार हुँदैन, एउटा लेभलको जुन सप्लाई थियो त्यो त अब्जर्भ हुँदै जाने भयो। त्यसले चाहिँ डाइरेक्टली इन्डाइरेक्टली मार्केट बढाउनलाई धेरै नै हेल्प गर्छ।
मङ्गलबार त बजार बन्द रह्यो, बुधबार चाहिँ बजार 1.83 अङ्कले बढेको रहेछ।
हजुर
यो दिन चाहिँ वित्त कम्पनीबाट अपरेटरहरू बाहिरिए भन्ने चर्चा चाहिँ सामाजिक सञ्जालमा अलिक व्यापक चल्यो।
हजुर,
स्थिति के देखिन्थ्यो?
तपाईँले भनेको जस्तो यो वित्तीय भनेको फाइनेन्स सेक्टरै भन्न खोज्नुभयो होला होइन।
हजुर,
त्यो कस्तो हुन्छ भन्दाखेरि मैले बारम्बार भन्छु नि होइन, पैसा जहाँ हुन्छ त्यहाँ चाहिँ चाम देखिन्छ, मोमेन्टमहरू देखिन्छ भन्छु नि। अब अहिले तपाईँले हेर्नुभयो भने अब कति मान्छेहरू पछि पनि लागे, कुनै एकजना प्लेयरले एउटा सेक्टरै समाइदिएको रहेछ भन्ने प्रुफ पनि भयो भन्छु म, होइन। अब त्यो हिसाबले ऊ एक्जिट हुँदाखेरि मार्केटलाई खास फरक नपर्ने हो, तर अहिले रियाक्सन चाहिँ देखियो, होइन। तर ऊ एक्जिट भइसकेको छ भन्ने कुरा चाहिँ अलि अगाडिदेखि नै थाहा थियो मार्केटलाई चाहिँ। त्यो हिसाबको यो फल चाहिँ त्यो हिसाबको फल हो, यो चाहिँ लास्टमा पाउने इन्फर्मेसनको फल हो, होइन। अब लास्टमा जसले इन्फर्मेसन पाउँछ उनीहरू चाहिँ जहिले पनि रिस्कमै हुन्छ, आइदर पोजिटिभ होस् अथवा नेगेटिभ होस्, होइन। र अहिलेको कन्टेक्समा हजुरले फाइनेन्स सेक्टरमै हेर्नुहुन्छ भने यो सपोर्टलाई जस्ट ब्रेकडाउन गरेको छ, होइन। अब एउटा स्ट्रक्चर ब्रेक भएको छ मान्नु न, होइन। अब त्यही अनुसारले चाहिँ आफूले चाहिँ यसमा चाहिँ ध्यान पुर्याएर कारोबार ट्रेडहरू चाहिँ गर्नु पर्यो।
जस्तो यो वित्त कम्पनीबाट खास गरी अपरेटर बाहिरिए भन्ने जुन एउटा लगानीकर्ताले यो बिचमा तपाईँले भनेअनुसार जुन देखियो, यसले गर्दाखेरि बजारमा सेन्टिमेन्ट बिग्रियो।
हजुर,
अब यो सेन्टिमेन्ट फेरि पुरानै लयमा ल्याउनको लागि के गर्नुपर्छ?
अब यो सेन्टिमेन्टको फन्डा भनेको चाहिँ गजबको छ क्या, बुझ्नु भएन। हिजो यो कम्पनी, यो अन्तर्गत रहेका कम्पनीहरूको 70%को अलिकति ब्यालेन्स सिट हेर्ने हो भने अलिकति अरू डेभलपमेन्ट ब्याङ्क र ब्याङ्कहरूभन्दा चाहिँ अलिकति नराम्रै देखिन्थ्यो, होइन। तर डिमान्ड एन्ड सप्लाईको हिसाबले हेर्ने हो भने चाहिँ अलिकति सप्लाई कम देखिन्थ्यो, होइन। त्यो हुँदाखेरि चाहिँ यसमा चाहिँ के थियो, हिजो मान्छे 1000 हाल्न, 1000 रुपियाँ हाल्न, 1200 हाल्न, 1500 हाल्न नि रेडी थिए। किन? त्यो बेलामा चाहिँ मोमेन्टम क्रिएट भएको थियो, भोल्युम क्रिएट भएको थियो, भोल्युम पनि ठुल्ठुलो भोल्युम आएको थियो, होइन। त्यो हिसाबले चाहिँ सेन्टिमेन्ट मजबुत थियो। भनेपछि सेन्टिमेन्ट भनेको यस्तो कडी हो, होइन। त्यो सेन्टिमेन्ट राम्रो भएपछि त जति प्राइसमा गएर पनि किन्दो रहेछ नि मान्छेले, होइन। र अहिलेको कन्टेक्समा के छ, सेन्टिमेन्ट बिग्रेको कन्टेक्स छ, होइन।
बनाउन के गर्ने?
अब यो सेन्टिमेन्ट बिग्रेको सेन्टिमेन्ट बनाउनको लागि तुरुन्तै त्यो औषधि दिएर चाहिँ टक्क खाएर निल्ने भन्ने चाहिँ हुँदैन। मार्केटले आफैले चाहिँ यसलाई के गर्छ, करेक्सन गर्छ र आफैले चाहिँ के गर्छ, यसलाई सेन्टिमेन्ट फेरि पोजिटिभ वेमा चाहिँ ल्याउँछ, होइन। आज ए भन्ने मान्छे छैन भने भोलि बी भन्ने मान्छे त छिरिहाल्छ नि, होइन। र त्यसरी चेक एन्ड ब्यालेन्स हुँदै अगाडि बढ्छ भन्ने लाग्छ मलाई।
त्यो ओखती, त्यो औषधि चाहिँ के हुन सक्छ?
यसको लागि औषधि, अब यो सेक्टरको लागि औषधि त मैले भन्न सकिनँ, होइन। तर ओभरअल मार्केट बढ्दाखेरि यो सेक्टर चाहिँ चुप लाएर बस्छ भन्ने हुँदैन, होइन। अब त्यसको लागि चाहिँ यो जुन 15 करोडको क्याप छ अघि भने मैले, होइन, जुन 1 खर्ब चान्चुनको लोन गइसक्यो भन्ने कुरा छ, त्यसलाई चाहिँ अझ बढाउनको लागि 15 करोडको क्याप चाहिँ हटाइदियो भने ओभरअल मास सेन्टिमेन्ट एकैचोटि पोजिटिभ हुन्छ क्या,
बजार बढ्छ त्यति हुँदा?
एकदम बढ्छ, होइन, पोजिटिभ हुन्छ। अब जब सेन्टिमेन्ट पोजिटिभ हुन्छ, हिजो 300को कम्पनीलाई त 1000, 1200, 1500 मान्छेले हालेका हुन् नि त। सेन्टिमेन्ट भनेको त्यस्तो हो नि त, बुझ्नुभयो नि। सो सेन्टिमेन्टलाई चाहिँ पोजिटिभ बनाउनलाई खालि यो 15 करोड क्याप हटाइदियो व्यक्तिगततर्फ पनि भन्यो भने त्यसले चाहिँ ओभरअल सबै मार्केटको सेन्टिमेन्ट टर्न गर्छ, पोजिटिभ गर्छ। त्यो हुँदाखेरि यो सेक्टर पनि बढ्न सक्छ भन्ने हो।
अब बुधबारको अर्को एउटा प्रसङ्ग मैले यहाँनिर जोड्न चाहेँ। त्यही दिन चाहिँ निजी कम्पनीलाई प्रिमियममा आइपिओ ल्याउन सहज हुने गरी सरकारले अध्यादेश ल्यायो, जस अन्तर्गत चाहिँ सम्पत्तिभन्दा दायित्व बढी भए साधारण सभाबाट विशेष प्रस्ताव पारित गरेर आइपिओ जारी गर्दा कम्पनीले रजिस्ट्रार कार्यालयबाट थप स्वीकृति लिनु नपर्ने र 3 वर्षको लेखा परीक्षण आवश्यक नपर्ने भन्ने तरिकाले एउटा सरकारले अध्यादेश ल्यायो। यसले चाहिँ बजारलाई के असर पार्यो, के असर पार्छ?
होइन, यसले त अब यो इम्प्लिमेन्टेसनमा आइसकेको छैन, होइन। यसले त अहिले तुरुन्तै केही पनि असर पार्दैन, होइन। भोलिका दिनमा कम्पनीहरू आउनलाई चाहिँ सजिलो भयो। कम्पनीहरू चाहिँ जुन हाम्रो अहिले 200, 300, 300वटा कम्पनी छ, अब यो चाहिँ भोलि 600, 700, 800, 1000 हुँदै बढेर जान्छ भन्ने कुरो हो। त्यो एक हिसाबले राम्रो पनि हो। अब एउटा चाहिँ के गरिदिनुपर्छ भन्दाखेरि चाहिँ एन्ट्री र एक्जिट, होइन, यो क्राइटेरिया भयो भने चाहिँ entry, open entry, open exit, होइन। र यो क्राइटेरिया भयो, अब यो कम्पनी चाहिँ लिक्विडेट भयो, सकियो भनेपछि एक्जिट पनि, होइन, त्यो हिसाबले गइदियो भने चाहिँ एकदम फ्रेस हुन्छ।
अब बिहिबारको बजारमा हेर्दाखेरि बजार चाहिँ 7.33 अङ्कले घटेको रहेछ।
हजुर।
यही दिन चाहिँ सरकारले एसएमई प्लेटफर्म बनाएर चाहिँ आइपिओ जारी गर्न पाउने व्यवस्था लागू गरेको थियो।
हजुर,
यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
एसएमई प्लेटफर्म आउनु पनि राम्रै हो, होइन? अब आयो भने हाम्रो पनि एसएमई प्लेटफर्ममा आउला, होइन?
चुकुल,
जस्तो चुकुलको पनि आउन सक्छ, नआउला भन्न सकिँदैन, होइन? अब यसले चाहिँ के गर्छ भन्दाखेरि एउटा जुन फन्ड, एउटा मिडिल लेभलको कम्पनीहरूले फन्ड उठाउनु पर्यो भने हाम्रोमा त्यति धेरै अप्सन छैन क्या, कि ब्याङ्क जानु पर्यो, लोन लिनु पर्यो, होइन? त्यो एउटा रिस्क पाटोसँग पनि जोडियो। अर्को भनेको इक्विटी उठाउने कुरा हो, आइपिओ सेल गरेर त्यहाँबाट चाहिँ आएको पैसाले फेरि इन्भेस्टमेन्ट गरेर ग्रो गर्ने कुरा हो, होइन?
त्यो त कम्पनीका लागि राम्रो होला, लगानीकर्ताका लागि के राम्रो भयो त नि?
हो, होइन, लगानीकर्ताले त राम्रो लाग्दैन भने लगानी नगर्ने हो नि त, होइन? कम्पनीले त म ग्रो गर्छु भनेर लिने हो नि त पैसा।
नेपालमा कहाँ त्यस्तो छ त नि, मान्छेले त हल्लाका पछि लागेर लिन्छन्, किन्छन् कम्पनी।
अब गराउनु हो, अब त्यो हल्लाको पछि लाग्नु भएन, होइन? तपाईँले त के गर्नु पर्यो, हल्लाको पछि किन लाग्ने? तपाईँले कम्पनी राम्रो छ लगानी गर्नु, कम्पनी नराम्रो छ लगानी नगर्नु, होइन? तपाईँको हजारवटा कम्पनी आयो सपोज, हजारैवटा हाल्न सक्नुहुन्छ त आजको दिनमा? हाल्न सक्नुहुन्न नि। भनेपछि छानेर हाल्नुहुन्छ तपाईँले पनि, होइन? अहिले जस्तो चाहिँ हारालुस पनि हुँदैन। अब भोलि एसएमई प्लेटफर्म भनेपछि आउला नि त, त्यहाँ पनि अर्को 100, 200, 300वटा कम्पनी त आउला, होइन?
भनेको एउटा चुनौती चाहिँ के रहन सक्यो भने यो व्यवस्था लागू भएसँगै चाहिँ अब जस्ता पनि कम्पनी आउन सक्छन् कि भन्ने एउटा चुनौती त बजारमा रह्यो नि, होइन?
अब क्राइटेरियाहरू त बनाएको छ, होइन? अब त्यो क्राइटेरिया सबैले मिट गर्न सक्दैन र क्राइटेरिया जसले मिट गर्छ उहाँहरूलाई चाहिँ आउन दिनुपर्छ। र अब तपाईँको यस्तो त केसहरू कति हुन्छ, कति कम्पनीहरू डुबिरहेको हुन्छ, होइन? त्यही भएर त्यो डुबिरहेको केसमा विदेशतिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मान्छेले हत्तपत्त हुन्छ नि, कति आइपिओ सब्सक्राइब नहुने केसहरू पनि भेटिन्छ नि त। सो त्यो केससम्म जानको लागि चाहिँ मान्छेलाई बुझाउनु पनि पर्छ, लगानीकर्ताहरूलाई, जहाँ पनि हालेर हुँदैन। अहिले तपाईँको प्राय पहिला के हुन्थ्यो भन्दा म्युचुअल फन्ड सचेत छन् नि मान्छेहरू, सबै म्युचुअल फन्डमा गएर त आइपिओ हालिरहेन नि, किनकि किन त्यहाँ रिटर्नै आइरहेन। यहाँनिर रिटर्न आइरहेछ, 1 को 5 भइरहेछ, 1 को 10 भइरहेछ, मान्छेले यहाँ नछुट्याइकन हालिरहेछन्। तर म्युचुअल फन्डमा त ए म झुक्केर हालेछु, ल म त फसेँ, 10 रुपियाँको त 8 रुपियाँ आएछ भन्छन्, अनि नेक्स्ट टाइम चाहिँ के भएछ भनेर बल्ल पत्ता लगाउँछन्, अनि नेक्स्ट टाइम हाल्दैनन् नि, होइन? त्यो भएको छ, कति अनसब्सक्राइब भएको छ। अब त्यो सब्सक्राइब हुनमा पनि के भइरहेछ भन्दाखेरि क्यापिटलले नै अरू अरू इन्स्टिट्युसनहरूले हालेर सब्सक्राइब भइरहेछ, व्यक्तिले हालेर भन्दा पनि, होइन? भनेपछि इन्डिभिजुअल पनि त्यति कमजोर चाहिँ छैन, उहाँहरूलाई थाहा हुन्छ बिस्तारै।
भनेको यो व्यवस्था चाहिँ समग्र बजारका लागि राम्रै हो, त्यसरी बुझ्दा हुन्छ।
समग्र बजारको लागि मात्र होइन कि ओभरअल इकोनोमीको लागि नै राम्रो हो क्या। तपाईँको त यहाँ अरू नयाँ नयाँ कम्पनी आउला, नयाँ नयाँ फ्याक्ट्री आउला, इन्डस्ट्री आउला, होइन?
हो
जसले चाहिँ पैसाको कारणले रोकिरहेछ नि त। हाम्रो त एकदम रूढिवादी स्टाइलको चाहिँ ब्याङ्किङ प्रोसेस छ, धितो राख्नु पर्यो।
हो,
तपाईँले एउटा प्रोजेक्ट लिएर जानु 2 लाख 3 लाख 5 लाखको ऋणै दिँदैन, होइन? सहकारीमा जानु पर्यो,
दिइहाले फेरि कमिसन दिनुपर्छ।
सहकारीको फेरि त्यस्तै ढाड खुसी खालको सर्भिस चार्ज र ऊहरू हुन्छ, बुझ्नुभयो नि?
अहिले त सहकारीबाट कसले लिन्छ र लोन?
प्रब्लम त छ नि। त्यही त यहाँ तपाईँको विभिन्न इन्डस्ट्रीहरू, बिजनेसहरू, सर्भिसेसहरू ग्रो नहुन सक्नुको कारण के हो भन्दाखेरि तपाईँले भोलि मलाई फन्ड चाहियो अथवा मैले चाहिँ सकिनँ भन्यो भने मैले सकिनँ यति पनि नियम छैन कि मैले सकिनँ, मैले सरेन्डर गरेँ, मेरो कम्पनी कोल्याप्स गरिदेऊ भन्नलाई पनि पैसा तिर्नुपर्छ क्या, यदि ऊ सिद्धिसकेको छ, माइनसमा छ भने पनि, होइन? त्यो खालको व्यवस्थाहरू चाहिँ बिस्तारै बनाउनु पर्छ भन्ने नै लाग्छ।
यी त रहे हामीले समग्र साताभरिका बजारमा चाहिँ देखिएका घटनाक्रमका विषयमा विश्लेषण गर्ने प्रयास गर्यौँ।
हजुर
अब केही लगानीकर्ताका प्रश्न लिन्छौँ हामी।
हजुर हजुर,
एकजना लगानीकर्ताले यो ट्रेडर र इन्भेस्टरमा के फरक छ भनेर सोध्नु भएको छ।
थिन लाइन हुन्छ। मैले चाहिँ प्रायः के अब्जर्भ गरेको छ भन्दाखेरि मलाई थाहा नभइकन मेरा थुप्रा साथीहरू चाहिँ त्यो बत्तिसे जाँदै गर्दाखेरि किन्न थालिसकेछन्, होइन? र किन्ने बेच्ने किन्ने बेच्ने गरिरहेको थिए, बुझ्नु भएन? जब घट्न थाल्यो, किन्ने बेच्ने गरुन्जेलसम्म उहाँहरू सबै प्रायः ट्रेडर, बुझ्नु भएन? मार्केट यसरी घट्दियो यसरी घट्दियो, सोचेभन्दा बढी घट्दियो नि त, ए ल 10% घटेछ, 20% घटेछ, अब यो फर्किने बेला भयो, किन घटेकै देखाएको थिएन नि त। अब के भयो, 40% घट्यो, 1 करोडको माल कहाँ आयो, 60 लाखमा आयो। अब के इन्भेस्टर बुझ्नुभयो? सुरुमा मान्छे प्रायः ट्रेडरै भइरहेको हुन्छ, अनि थाहा नपाएर चाहिँ अनि के भयो भन्दाखेरि इन्भेस्टर भएका हुन् क्या धेरै मान्छे। र योभन्दा अगाडिको बुलमा पनि, यो बुलभन्दा अगाडिको बुल पनि छ नि, 1100देखि 293मा आएको बुल, त्यहाँ धेरै मान्छेले जानेर इन्भेस्टर भएर चाहिँ कमाएको होइन क्या। त्यो 1100बाट 200 आयो, 200बाट फेरि 1800 पुग्दाको जुन र्याली छ, त्यो र्यालीमा चाहिँ उनीहरू धेरै लक्की भएको हो कि आज चाहिँ म इन्भेस्टर हुँ, इन्भेस्टमेन्ट गर्नुपर्छ यो तर त्यो माथिको टपमा फसेका मान्छेहरू चाहिँ 293 आएर 1800 जाँदा चाहिँ किन कमाए भन्दाखेरि त्यो बेलाको ब्याङ्कहरू धेरै ऊ सेक्टरमा ब्याङ्क थियो, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स थियो, त्यो बेलामा चाहिँ उनीहरू ग्रोइङ फेजमा थियो क्या ब्याङ्कहरू, बुझ्नु भएन? 50% 100%सम्म डिभिडेन्ड दिन्थे होइन, 40, 50, 30, 20 यस्तो दिइरहन्थे। अब त्यो हुँदाहुँदै उहाँहरूलाई त डिभिडेन्ड आएर मेरो किता यति भयो भन्ने पनि थाहा थिएन सुरुमा होइन। अब त्यो छोड्दै अब यति हालेको थिएँ मैले, 30 लाख हालेको थिएँ, मेरो 5 लाखमा झऱ्यो, अब 5 लाखमा त के बेच्नु भनेर छोडिदिएको हो क्या खासमा, बुझ्नु भएन? तर बोनस जोडिँदै गएको छ भन्ने कुरो पनि थाहा थिएन होइन। र पछि क्यालकुलेट गर्दा बोनस सोनस जोड्दाखेरि चाहिँ यति भएछ, किनकि त्यो बेला ब्याङ्कमा के थियो, ग्रोथ पोटेन्सियल एकदम हाई थियो र ग्रोइङ स्टेजमा थियो। त्यो हुँदाखेरि चाहिँ बाई लक, बुझ्नु भएन, जानेर होइन कि बाई लक चाहिँ धेरै मान्छे चाहिँ ट्रेडरबाट इन्भेस्टर भएर अनि त्यो इन्भेस्टर चाहिँ बाई लक भएर बोनस सोनस थुप्रिएर अनि कमाएको हो क्या।
यहीसँग अन्तर सम्बन्धित प्रश्न, यो लस बुक र स्टप लस गर्न सकिएन, के गर्ने भन्नुभएको छ?
त्यही त भन्दैछु, यो ट्रेडर र इन्भेस्टरमा जब तपाईँले एज अ ट्रेड गर्दै हुनुहुन्छ, लस बुक गर्न सक्नु भएन भने तपाईँ इन्भेस्टर हुने हो। इन्भेस्टर हुने भनेको के भन्दाखेरि तपाईँको क्यास अथवा जुन क्यापिटल छ त्यो क्यापिटललाई फ्रिज बनाउने हो। माथिल्लो प्राइसमा फ्रिज गराउने कि तल्लो प्राइसमा फ्रिज गराउने, दुईटा टाइपको इन्भेस्टर भयो नि त। माथिल्लो प्राइसमा फ्रिज गराउने तपाईँ खराब खालको इन्भेस्टर, किनकि पहिल्यै प्राइस धेरै हालिसक्नुभयो र त्यो ग्रोथ पोटेन्सियल नभएका कम्पनीहरू पऱ्यो भने तपाईँले फेरि त्यो आफ्नो सामान निकाल्न सक्नुहुन्न, बुझ्नु भएन? तर तल्लो प्राइसमा चाहिँ इन्भेस्टमेन्ट गर्नेहरू चाहिँ अलि इन्टेलिजेन्ट इन्भेस्टर भनौँ। सो तपाईँले लस बुक गर्न सक्नुहुन्न भने चाहिँ अब त्यो हात क्लिक हुँदैन क्या, बुझ्नु भएन? ओहो मेरो त 2 लाख गयो, 5 लाख गयो, कसरी बेचौँ भन्ने हुन्छ होइन। त्यो भएपछि तपाईँ एज अ ट्रेडर गर्नै सक्नुहुन्न, आफ्नो फन्डलाई चाहिँ फ्रिज गरेर बस्नुहुन्छ होइन, त्यहाँबाट निस्किनलाई धेरै गाह्रो हुन्छ, बुझ्नु भएन? त्यही भएर स्टप लस भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको यो हातको बुढी औँलामा चाहिँ क्यान्सर भयो भने चाहिँ बुढी औँला काटेर फालिदिने हो, पुरै घर अथवा शरीर बिगार्ने होइन नि त। स्टप लस भनेको त्यो सानो पोइन्ट अथवा सानो लसमा चाहिँ आफू एक्जिट हुने हो, सो that मेरो होल क्यापिटल चाहिँ अथवा मेजर अफ the capital चाहिँ बचिरहोस् भन्ने हो नि त। सो जान्नुहुन्न, गर्न सक्नुहुन्न भन्ने चाहिँ तपाईँको इमोसनमा गडबडी छ। त्यो इमोसन कन्ट्रोलको लागि चाहिँ अब ध्यान स्यान गर्नु होइन, साक्षी भावले हेर्नु के हो एक्चुअलमा, अनि त्यसपछि सकिन्छ।
अन्तिममा सेयर बजारमा कमाउने मन्त्र के हो?
सेयर बजारमा अब कमाउनको लागि विभिन्न कुराहरू छन् होइन। अब मन्त्रकै रूपमा भन्नुपर्दाखेरि ऐकै कुराहरूलाई चाहिँ हामीले मेनली ध्यान दिनुपर्छ होइन। अब सेयर बजारलाई तपाईँले साक्षी भावले हेर्न सक्नु भएन, बुझ्नु भएन? साक्षी भाव भनेको तटस्थ भावले त्यो सेयर बजार हो। नर्मल्ली के हुन्छ भन्दाखेरि तपाईँ जब बाहिर सेल गर्न जानुहुन्छ अथवा गर्नुहुन्छ, तपाईँ त्यही सिस्टमभित्र बस्नुहुन्छ र तपाईँमा अटोमेटिक इमोसन आउँछ, बुझ्नु भएन? तर तपाईँले चाहिँ त्यही कुरालाई यहाँ बाहिरबाट यसरी अब्जर्भ गर्नुभयो, मैले चाहिँ गफ दिन सजिलो हुन्छ क्या, बुझ्नु भएन? यो यस्तो गर्नु, यो इमोसन कन्ट्रोल गर्नु। तर तपाईँले एक्चुअलमा बाहिर सेल गर्दाखेरि त त्यहाँ पैसा छ नि त, तपाईँलाई गाह्रो हुन्छ, बुझ्नु भएन? इमोसन कन्ट्रोल हुँदैन। सो नम्बर 1 पोइन्ट भनेको इमोसनलाई कसरी कन्ट्रोल गर्ने भन्ने नै हो होइन। तपाईँले प्रफिट हुन्छ, प्रफिट बुक गर्न सक्नुहुन्न, स्टप लस हुन्छ, स्टप लस गर्न सक्नुहुन्न होइन। अब एज ए इन्भेस्टमेन्टको हिसाबले तपाईँको लङ टर्म प्लान छ भने डिफ्रेन्ट होइन, तर मोस्ट अफ the टाइममा चाहिँ यो गुमाउने अथवा कमाउन नसक्नुको मेन कारण भनेको के भन्दाखेरि इमोसन कन्ट्रोल गर्न नसकेर हो। त्यो चाहिँ एक हो, दुई हो, तिन हो है।
हवस् त, यहाँको यो विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त, आजको लागि कार्यक्रम स्टक चार्ट विथ विमोद पन्त यति नै। कार्यक्रमसँग सम्बन्धित केही सल्लाह, सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँसँग पनि केही प्रश्न वा जिज्ञासा छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरी आस्क एन्ड एक्सपर्ट अप्सनमा गएर आफ्ना प्रश्न र जिज्ञासा राख्नुभयो भने कार्यक्रमको अर्को श्रृङ्खलामा हामी तपाईँका प्रश्न र जिज्ञासालाई स्थान दिने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।